ठुलो आँधीबेरी आउँदैछ, त्यसको चाहिँ हामी कल्पना गरौँ। यसैको कन्टिन्यू यो अर्को यो भर्सन हो यो, बुझ्नु भएन। ओलीजी हार्ने चान्सेस म 80% देख्छु। त्यस कारणले ओलीजीले के बोल्नुहुन्छ कसैलाई ठेगान छैन। महरू केटा हो नआत्ता भनेर चाहिँ गुन्डुमा भनेको भन्ने ओलीको कुनै हालतमा जे चेन्ज हुन्छ भू राजनीतिले गर्छ, भू राजनीति बाहेक नेपालीले गर्न सक्दैन। जब तपाईँको नेता रुलिङ पार्टी यसैले त मार्ने धम्की आउँछ, मैले जुन दिन बयान गर्नुपर्ने हुन्छ म सबै यिनीहरूका चाहिँ आन्द्रा बुढी खोलिदिन्छु, म बयान गर्न तयार छु। प्रदीपले चाहिँ सुपारी दियो भनेर आएको छ कि छैन पेपर?
आएको छ।
यो जेनजीको आन्दोलनको पनि माग त्यही नै हो, सुशासन भनेको चिज त्यही हो। यो संविधानमा यो व्यवस्थामा आमूल परिवर्तन नभइकन यहाँ सुशासनै हुँदैन, त्यस्तो हलचल भयो। अहिले नयाँ जुन वर्ल्ड अर्डर भएको छ त्यो बुझाउन सुशीलालाई आएको हो भनेदेखि यहाँ डाइरेक्ट हस्तक्षेप हुन्छ भनेर त म त भनि नै राखेको छु। कङ्ग्रेसको महाधिवेशनमा त्यहाँ दुई फ्याक्सनको चुनाव हुन्छ, जो अमेरिकाबाट कन्ट्रोल छ तिनीहरू फेरि सलबलाको कन्टिन्युटीको ग्यारेन्टी सुशीलाजीले पनि दिन सक्नु भएको छैन। मैले त शेखरलाई राष्ट्रिय सरकार माग माग अनि मात्रै नभए तिमीहरूको व्यवस्था जान्छ भन्ने मान्छे म आखिर गयो नि त। सबैभन्दा डर कसलाई छ हेगको? यी कुरा बुझ्नुहोस् न, षड्यन्त्र यहीँबाट सुरु भएको छ। गुचमुचिएर कोही ओलीको इन्ट्रेस्टमा, कोही शेरबहादुरको इन्ट्रेस्टमा, कोही प्रचण्डको इन्ट्रेस्टमा, कोही विदेशीको इन्ट्रेस्टमा यहाँ हामी लबिङ गर्छौँ।
दर्शकवृन्द नमस्कार, म ज्योति किरण। देशको राजनीति अझै पनि अन्यलग्रस्त छ। सङ्क्रमणकालीन परिस्थितिको निकास के हुन सक्छ भन्ने सवालमा कतिपयले निर्वाचन भनिरहेका छन्, कतिपयले संसद पुनर्स्थापना भनिरहेका छन्, कतिपयले अनिश्चयकारी र अनिर्णित कुराहरू सार्वजनिक रूपमा अभिव्यक्त गरेको पाइन्छ। विज्ञहरूको धारणा समान देखिँदैन। दलहरू आफैमा आन्तरिक कलह र बाह्य झगडामा दोहोरो तेह्रो द्वन्द्वमा दलहरू फसेको देखिन्छ। ठुला राजनीतिक दलहरू महाधिवेशनको चटारोमा छन्। त्यहाँ नेतृत्वका प्रश्नहरू पनि उसरी नै उठिरहेका छन्। मुख्यतः कार्यदिशा कस्तो निर्माण गर्ने र पछिल्लो नेपालको राजनीतिक अवस्था र अन्तर्राष्ट्रिय परिस्थितिबारे राजनीतिक दलहरूले कस्तो खालको धारणा निर्माण गर्ने र जनतामा जाने भन्ने भन्दा पनि नेतृत्व परिवर्तनसँग केन्द्रित रहेर महाधिवेशनहरू हुन गइरहेका छन् र महाधिवेशनमा विभिन्न खालका प्रतिस्पर्धाहरू हुने देखिन्छ। गुट उपगुटहरू चरम रूपमा देखा परेका छन् र यस्तै श्रृङ्खलामा अहिले राजनीतिक दलहरू गुज्रेको अवस्था छ। एकातिर भने अर्कातिर अन्तरिम सरकारले आक्रामक ढङ्गले विभिन्न खालका भ्रष्टाचारहरूमाथि कारबाही सुरु गरेको सङ्केत दिएको छ। कठोरतापूर्वक भ्रष्टाचारीमाथि कारबाही गर्छौँ भन्ने अन्तरिम सरकारका प्रधानमन्त्री सुशीला कार्कीको अभिव्यक्ति सार्वजनिक भएसँगै अहिले भ्रष्टाचारका ठुल्ठुला विषयहरू सतहमा आएका पनि छन्। पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल, भैरवा विमानस्थल र निजगढ विमानस्थलका श्रृङ्खलाबद्ध भ्रष्टाचारका विषयहरू सार्वजनिक रूपमा अगाडि आइराखेका छन् र कतिपय कारबाहीको दायरामा मुद्दा दर्ता पनि भएको छ। र यसमा देशका शीर्ष नेताहरू र पूर्व प्रधानमन्त्रीहरू 7 जना पूर्व प्रधानमन्त्रीहरू तानिने सङ्केत पनि देखिएको छ। के यो अन्तरिम सरकारले साँच्चै भ्रष्टाचारीहरूमाथि एक्सन सुरु गरेको हो? यो कति भरपर्दो ढङ्गले अगाडि जाला, आम जिज्ञासाको विषय बनेको छ। सँगसँगै देशको राजनीतिमा ठुला राजनीतिक दलहरू जसले नेपालको राजनीतिमा प्रमुख राजनीतिक भूमिका निर्वाह गर्दै आएका छन् दलहरू नेपाली काङ्ग्रेस र नेकपा एमाले, उनीहरूको महाधिवेशनले दिने सन्देश के हो र यसमा जो प्रतिस्पर्धीको रूपमा नेतृत्वको रूपमा अगाडि देखा परेका छन् नेपाली काङ्ग्रेसका नेता चन्द्र भण्डारीले समेत पार्टीको सभापतिका निम्ति उम्मेदवारी दिने घोषणा गरेका छन्। एमालेमा ईश्वर पोखरेल र केपी ओलीको द्वन्द्व र प्रतिस्पर्धा दुवै सतहमा आएको छ। अब दलहरूले कस्तो खालको निर्णय लिनु आवश्यक छ र उनीहरूका महाधिवेशनहरू केमा केन्द्रित भएका छन्, यसले कस्तो सन्देश दिएको छ, अन्तरिम सरकारले अगाडि ल्याएका भ्रष्टाचार विरुद्धका अभियानहरू कस्ता हुन् र देशको समग्र राजनीति अब कतातिर जान्छ र सङ्क्रमणकालको निकासका निम्ति के हुनु आवश्यक छ, यिनै विषयहरूमाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति आज हामीसँग परिपक्व राजनीतिक विश्लेषक राजनीतिज्ञ श्याम बस्नेत हुनुहुन्छ। म उहाँसँग कुराकानी गर्न गइरहेको छु। श्याम सर, स्वागत छ यहाँ।
धन्यवाद।
सरकारले भ्रष्टाचार विरुद्धको कारबाहीलाई कठोरतापूर्वक अगाडि बढाउँछौँ भनेको छ। र दुई चारवटा विषय सतहमा पनि आए, जस्तो पोखरा विमानस्थलको कुरा सतहमा आयो। केही ठुला भ्रष्टाचारीहरू अहिले पक्राउ पनि परेका छन्। सरकारको भनाइ र गराइको तालमेल विश्वासयोग्य छ अहिलेको स्थितिमा?
म त्यो चाहिँ भन्न सक्दिनँ। यो 2.5 महिना मात्रै बाँकी छ यो सरकारको आयु, होइन? 2.5 महिनामा के गर्न सक्छ? हाम्रो कानुन एकदम जटिल छ, गुजर्तिएको कानुन छ, त्यसलाई फुकाउन पनि टाइम लाग्छ। तर भूतपूर्व प्रधान न्यायाधीश र एकजना भूतपूर्व न्यायाधीश भएको सरकारले गर्दैन भन्नु पनि अहिले नभनौँ। तर मलाई इन्ट्रेस्टिङ कुरा चाहिँ के लागेको छ भने हामी ल्यान्डलक कन्ट्री हो, हामी एयरलक हुन सक्छौँ। त्यस कारणले निजगढ विमानस्थल बनाउनुपर्छ भनेर लबिङ गर्ने मात्रै होइन कि त्यसको प्रारम्भिक पूर्वाधार को काम चाहिँ नेपाल आर्मीसँग एमओयु गराउने मान्छे पनि म नै हो र फास्ट ट्र्याक नेपाल आर्मीलाई सँगसँगै दिलाउने मान्छे पनि म नै हो। त्यसकारण त्यो कुरा अहिले सतहमा आएको हुनाले मलाई पनि त्यसमा केही क्लियरेन्स गर्ने मन छ। ज्योति भाइ, मैले लबिङ गर्दाखेरि केही बुद्धिजीवीहरूले के भन्थ्यो भने दुई दुईवटा इन्टरनेसनल एयरपोर्ट हुँदा हुँदै तेस्रो किन चाहियो र यो चाहिँ काठ माफियाहरूको लबिङले भएको हो भनेर जुन प्रचार गरेको थियो त्यो चाहिँ आज पर्दाफास भएको छ। ज्योति भाइ, कसरी पर्दाफास भएको छ भने मैले त्यतिखेरै भनेको थिएँ यो इन्टरनेसनल एयरपोर्ट होइन है, भारतले हाम्रो एयर रुट रोकेको पनि छैन, यो इन्टरनेसनल स्ट्यान्डर्ड अनुसारको इन्टरनेसनल एयरपोर्टै होइन, 21st सेन्चुरीको एयर कनेक्टिभिटीको लागि यो उपयुक्त छैन भनेर। त्यस कारणले यसको बदलामा निजगढ एयरपोर्ट राखेको हो। निजगढ एयरपोर्टको कुरा चलेर त्यसमा स्टडी भएकै 40 वर्ष भइसक्यो। त्यो एयरपोर्टहरू, यी दुईटा एयरपोर्ट छ, निजगढ एयरपोर्टको 3टा रिपोर्ट आइसकेपछि अनि आफ्ना आफ्ना स्वार्थले गरेका दुईटा एयरपोर्ट हुन्। यसमा जसले जसले मेरो विरोध गर्यो, यो युट्युबमा सोसल मिडियामा गर्यो, त्यसको भन्दा पनि इम्पोर्टेन्ट कुरा म के बताउँदैछु तपाईँलाई भने क्याप्टेन आरपी प्रधान भन्ने हुनुहुन्छ। तपाईँले कस्मिक एयरको नाम सुन्नुभएको छ कि छैन?
सुनेको।
त्यसको मालिक हो उहाँ आरपी प्रधान। उहाँ आरएनइसीको 6 जनाको ग्रुपमध्ये मेरो दाजु क्याप्टेन केबी बस्नेतको ग्रुपमेट हो उहाँ र एकदम साथी भएको हुनाले म हामीसँग पनि पारिवारिक सम्बन्ध जस्तो मान्छे हो। उहाँले एक दिन मलाई बोलाउनु भयो र श्याम तिमी मौकामा आऊ भन्नुभयो। म गएँ। अब मैले त दाजु मानेको। मलाई के भन्नुभयो भनेदेखि हामीहरूले भैरवा एयरपोर्टलाई अगाडि बढाएका छौँ, तिमी निजगढ एयरपोर्टलाई छोडिदेऊ, त्यसको लबिङ गर्न छोडिदेऊ, सरकारसँग कुरा गर्न छोडिदेऊ र भैरवा एयरपोर्टमा लाग, हामीसँगै बस। त्यसमा मोहनमान सैजुहरू पालपाली बुद्धिजीवीहरू पनि त्यसमा थियो त्यो गुटमा। मैले त्यसै बेला उहाँलाई के जवाब दिएको थिएँ भनेदेखि तपाईँ जस्तो पढे लेखेको एभिएसन बुझेको, तपाईँ बोइङ उडाएको मान्छे, यो एयरपोर्ट ठिक छ त र यसले काठमाडौँलाई रिप्लेस गर्छ, तपाईँसँग प्यासेन्जर हुन्छ? आखिर हरेक कन्ट्रीको इन्टरनेसनल एयरपोर्ट भनेको त्यसको क्यापिटलसँगको कनेक्टिभिटी हो। यहाँ ल्यान्ड गरेपछि यहाँबाट काठमाडौँ जान त कि त रोडबाट जानु पर्यो कि अर्को सानो प्लेनबाट जानु पर्यो। कुन चाहिँ के अरे फिजिबल हो? तपाईँलाई मैले सिकाउनु पर्छ दाइ, तपाईँ दाजु भनेर म आइदिएँ, त्यस कारणले यो नगर्नुहोस्। तपाईँको यो गलत कदमले नेपालको पैसा पनि डुब्छ, हामी 10 वर्ष पछाडि ढकेलिन्छौँ एभिएसनमा र अहिले आउने 21st सेन्चुरीको जुन एयर कनेक्टिभिटी छ र अहिले जस्ता किसिमका प्लेनहरूको आविष्कार भइराखेको छ, त्यो क्यापेसिटी काठमाडौँले धान्न नसकेको हुनाले निजगढ भएको हो नि त। त्यो त तपाईँ मान्नुहुन्छ भने त्यो त मान्दछु। अनि तपाईँहरूको आफ्नो व्यक्तिगत स्वार्थको लागि तपाईँ देशलाई डुबाउने भनेर भन्ने मान्छे म हो। म अरू यी डक्टर सक्टर तपाईँहरूका च्यानलमा बोल्नेसँगको मलाई मतलब छैन, किनभने म त्यस विषयमा यो देशका सबै प्रधानमन्त्रीसँग कुरा गरेको छु, सुशील दाईसँग कुरा गरेको छु, हाम्रो ओलीजीसँग कुरा गरेको छु, माधवजीसँग कुरा गरेको छु, प्रचण्डसँग कुरा गरेको छु, एउटा झलनाथसँग बाहेक, किनभने उनी सर्ट टर्मको लागि भए। र यो निर्णय गराउने पनि म नै हो। आज हामी यो निजगढ एयरपोर्ट नबनाउँदाखेरि यो दुईटा पैसाले झन्डै झन्डै निजगढ एयरपोर्ट अलि आधी बन्ने थियो, त्यो गरेन। सबैले मलाई काठ माफिया हो, म आफ्नो पहिलेको आफ्नो आफ्नो प्रोफेसन हुन्छ। मेरा दुई दुईवटा समिल थिए, अम्लेगञ्जमा थियो, कञ्चनपुरमा थियो। त्यसको मतलब म एभिएसन नजानेको मैले त्यसै निर्णय गराएँ होला त। एमओयु साइन भइसकेको किन काम भएन त्यो चाहिँ सोध्नुहोस् न कसैले मलाई।
होइन, त्यो म आउँदैछु, तपाईँले यो भन्दै हुनुहुन्छ त्यो किन भएन र अरू किन भयो, त्यसलाई किन अहिले त्यो चाहिँ अयोग्य भइराखेको छ, त्यसलाई किन यो गलत ठाउँमा बन्यो भन्ने कुरा आइराखेको छ र किन यो भ्रष्टाचारको यत्रो काण्ड चाहिँ अहिले आएर सार्वजनिक हुँदाखेरि यसले चाहिँ नकारात्मक असर पारिराखेको छ, यो एभिएसनको क्षेत्रमै एक खालको प्रश्न उब्जाइराखेको छ भन्ने कुरा नै आजको कुराकानीको केन्द्रभागमा छ।
होइन,
तपाईँ निजगढ विमानस्थलको सवालमा, निर्माण गर्ने सवालमा काहीँ न काहीँ जोडिएको व्यक्ति हुनाले नै यी सन्दर्भहरूसँग तपाईँसँग केन्द्रित रहेर कुराकानी गर्न खोजेको छु। त्यो निजगढलाई केन्द्रबिन्दुमा राख्दै गर्दा किन पोखरा र भैरवातिर केन्द्रित भयो सरकार चाहिँ निर्माण गर्न र निजगढमा चाहिँ गरिएन? यो केले यो काम गरेको छ, यसका पछाडि के छ रहस्य बताउनुहोस् त।
मैले तपाईँलाई दुईजनाको नाम भने, क्याप्टेन आरपी प्रधान र मोहनमान सैजुजी। उहाँहरूले पोलिटिकल प्रेसर लगाएर त्यो एप्रुभ गराएको भन्ने कुरा त अघि नै भनिदिइसकेँ।
अब यो स्वीकृत भएर
एक मिनट, एक मिनट अघि त्यो भनिदिइसकेँ। पोखराको त एउटा लामो हिस्ट्री छ, त्यसको चाहिँ इतिहास अहिले पेपरमा पनि आइसकेको छ, कतिवटा मन्त्री किन कसरी पञ्चायत टाइमदेखिको हो। हेर्नु, यो पनि पञ्चायत टाइमदेखिकै हो निजगढ एयरपोर्ट। त्यो निजगढ एयरपोर्टमा के भयो भन्नुहुन्छ भनेदेखि एउटा साउथ कोरियन कम्पनीलाई चाहिँ ठेक्का दिइसकेको थियो, 300 बिलियन भनेको 3 खरब रुपियाँमा दिएको थियो। जब फास्ट ट्र्याकको चाहिँ ट्र्याक खोलेर हामीले, मैले नै भनौँ न, लबिङ गरेर नेपाली सेनालाई दियो। अहिले त नेपाली सेनाले बनाइराखेको छ नि त। त्यो हुने बन्ने बित्तिकै मैले के भने प्रधानमन्त्रीहरूलाई भनेदेखि यो पनि सँगसँगै बनाऊ, यो कोरियनले बनाउँदैन, यो 200 अरबभन्दा बेसी लाग्दैन है प्रधानमन्त्री, यो 300 अरब खर्च गर्नु हुँदैन भनेर। अनि मैले भनेर त्यो पनि एग्रिमेन्ट गराएर एमओयु साइन छ, त्यो चाहिँ तपाईँहरूले बुझे म भन्दैछु नि त।
त्यो भएर पनि किन भएन त?
जब फास्ट ट्र्याक काम सुरु भयो, अहिले राजेन्द्र छेत्री त्यतिखेरको सिएनसी, त्यसपछिको सिएनसी हाम्रो के अरे के थापा, के चन्द थापा हुनुहुन्छ नि त उहाँपछिको होइन, उहाँहरू दुईजनालाई सोध्नुहोस् न। जब उहाँहरूले टेक्नोलोजी ट्रान्सफर सिस्टम नगरेर ग्लोबल गरिसकेपछि तपाईँहरूले अब फास्ट ट्र्याक बन्दैन, हामी त 100 अरबमा बनाउने हाम्रो प्लान थियो नि त। मैले निर्णय गराउँदाखेरि अहिले 250-300 अरब पुगिसक्यो, 60% पनि भएको छैन, कति सयमा सिद्धिने भगवान् जान्नु। अनि मैले भने अब यहाँ काम गर्नु हुँदैन भनेर रोक्ने मान्छे मै हुँ। सन्दीप गौतम त्यतिखेरको डिजी हो, अझ पनि उहाँ हुनुहुन्छ, सोधै हुन्छ, रोक्ने मान्छे म हो। तर त्यसपछिको फेरि प्राइम मिनिस्टरहरूलाई खोलौँ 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 भन्दा भन्दै यो फेरि गुजल्टियो। अहिले 10 किसिमका कुरा उठेर यी बुद्धिजीवी भनाउँदाहरूले यो रोकेको हो होइन, गभर्मेन्ट पनि प्रेसरमा पर्यो होला। हाम्रा बुद्धिजीवी कस्ता छन् ज्योति भाइ, अस्ति हाम्रो पुनजी के अरे महावीर पुन होइन शिक्षा मन्त्री, उहाँले चान्सलर इन्डिपेन्डेन्ट स्वतन्त्र, कोहीसँग कोही पार्टीसँग कुनै बादमा नलागेको व्यक्ति आह्वान गर्दा दुईपल्ट आह्वान गर्दा पाउनुभयो। प्रिक्वालिफिकेसन त गरेको थियो नि उहाँले कोहीसँग भन्दाखेरि हाम्रा बुद्धिजीवी कस्ता हुँदो रहेछ, कसैको इन्ट्रेस्टमा बोल्दा रहेछन् भन्ने कुरा योभन्दा अर्को प्रमाण किन चाहियो? कतिजना त तपाईँकै च्यानलमा बोल्छन्, के अरे भाइस चान्सलरकै विषयमा बोल्ने हुन्छन्, युनिभर्सिटीकै प्रोफेसरहरू छन्, तिनीहरूले किन एप्लाई गरेन, किन एप्लाई गरेन सोच्नुहोस् न। त्यस कारणले यो सबै चिज गुचमुचिएर अर्काको इन्ट्रेस्टमा, कोही ओलीको इन्ट्रेस्टमा, कोही शेरबहादुरको इन्ट्रेस्टमा, कोही प्रचण्डको इन्ट्रेस्टमा, कोही विदेशीको इन्ट्रेस्टमा यहाँ हामी लबिङ गर्छौँ, न्यारेटिभ क्रिएट गर्छौँ। अहिले पनि म सबै प्रधानमन्त्रीहरूलाई मैले भनेको छु, त्यो लग्जरी यो विरोध गर्ने मान्छेले चाहिँ त्यसरी चाहिँ प्राइम मिनिस्टरसँग घन्टौँ घन्टौँ भन्दैछु म, मिनेट होइन, घन्टौँ एक्सप्लेन गर्ने मान्छे म बाहेक अर्को छैन होला यो दुईवटा प्रोजेक्टमा, fast track Nijgadh fast track र निजगढ एयरपोर्टमा। आज के स्थिति भयो भन्नुहुन्छ भने हामीले हाम्रा अबका ठुला प्लेनहरू, अब त तपाईँको 200-300 टन बोक्ने अब ट्रान्सपोर्ट प्लेनहरू बन्दैछन्। अबको एभिएसन जुन दिन हाइड्रोजनमा झर्छ नि, यो अहिलेको फोसाइल फ्युलको बदलामा हाइड्रोजनबाट जब प्लेन उड्न थाल्छ नि, त्यसले के गर्छ भन्नुहुन्छ भने फ्युलको जति वेट छ त्यसको 80% कम हुन्छ र त्यसको क्यापेसिटी बढ्छ। सपोज तपाईँलाई 100 टन फ्युल बोक्नु पर्यो भने 20 टन हाइड्रोजनले काम दिन्छ, 80 टन तपाईँको सस्तो हुन्छ, तपाईँको त्यही फ्युलमा तपाईँ बोक्न सक्नुहुन्छ। र तपाईँको जुन डिस्टेन्स हो, टाइम फ्याक्टर हो, तपाईँ एउटा कुरा भन्नुहोस्, चाइनाबाट तपाईँले बाई सिप मगाउनु पर्यो भने 3 महिना लाग्छ। तपाईँले एलसी खोल्नुहुन्छ, 3 महिनाको ब्याज तिर्नु पर्यो कि परेन? यो भयो भने 8 घन्टामा चाइनाबाट आउँछ एयर फ्रेटबाट, तपाईँको त्यो ब्याज बच्यो। तपाईँले 3 महिना लगाएर ल्याउँदाखेरि तपाईँ 100% प्रफिट राखेर बेच्नुहुन्छ एकछिनलाई भनौँ भनेदेखि तपाईँले यो 8 घन्टामा 3 महिनामा तपाईँ केही नभए पनि 30 पल्ट चाहिँ ओहोरदोहोर गर्न सक्नुहुन्छ। एक ट्रिपमा तपाईँ 100% राख्नुहुन्छ भने त्यो नाफा एक ट्रिपमा तपाईँले 30%, 3%, 4%मा राख्दाखेरि पनि तपाईँलाई पोसाउँछ। अहिले यसरी क्यालकुलेसन हुन्छ क्या, कुन भाडा सस्तो भयो होइन कि कुन ट्रान्जेक्सनले तपाईँलाई नाफा भयो। आजको 21st century यो हो। आज त्यो फेसिलिटीबाट हामी चुकेका छौँ। अस्ति काठमाडौँबाट फ्लाइट डाइभर्ट गर्दाखेरि भैरवा अनुपयुक्त छ भनेर विदेशीहरू त्यहाँ ल्यान्ड गर्दैन। यो त खालि भारतले एयर रुट दिएन, एयर रुट दिएन भनेर यो आफ्नो गल्ती लुकाएको मात्रै हो।
अब नि श्याम सर, ठिक छ तपाईँले भन्नुभयो यसका पछाडि विभिन्न खालका कुराहरू भए, राजनीतिक शक्तिका दाउपेच पनि भए, कतिपय अन्तर्राष्ट्रिय स्वार्थहरू पनि जोडिएका होलान्, विभिन्न कुराहरू होलान्। तपाईँले जे पहल गर्नुभयो र तपाईँलाई जे अनुभव छ तपाईँले त्यो राख्नुभयो। तर त्योभन्दा पनि महत्त्वपूर्ण कुरा ठुला आयोजनाहरूमाथि हुने जुन खालको भ्रष्टाचारको चित्र डरलाग्दो स्वरूप जुन देखियो, यो पोखरा विमानस्थलको घटनाले जुन कुरा सार्वजनिक गर्यो, भक्तपुरमा बनेको हेलिकप्टर हेलिप्याडको कुराले जुन खालको स्थिति देखायो, नेपाल चाहिँ ठुला आयोजनाहरू सम्पन्न गर्ने सवालमा चुक्नुको कारण र ठुला आयोजनाहरू निर्माणका प्राविधिक पक्षहरू कमजोर हुनुका कारण त डरलाग्दो कारण त भ्रष्टाचारै रहेछ भन्ने कुरा देखियो होइन?
हेलिप्याड होइन, यो जब तपाईँको नेता रुलिङ पार्टी या जो प्राइम मिनिस्टर हुन्छ त्यो र तपाईँको जुन ब्युरोक्रेट्स टेक्नोक्रेट्स मिल्छन् नि, डरलाग्दो चाहिँ त्यो।
तर अब यहाँ त कारबाही कर्मचारीलाई मात्रै केन्द्रित छ।
म तपाईँलाई त्यही चिजमा म आउँदै कसरी हुन्छ म तपाईँलाई बताइदिउँ। एउटा प्रोजेक्ट ल्याउँछन्, सपोज त्यो 100 अरबको प्रोजेक्ट छ, तपाईँ हामीलाई त थाहा हुँदैन नि 100 अरब हो कि 200 अरब।
हामीसँग पैसा छैन, अनि यिनीहरूले एउटा लोन फिनान्सर खोज्छ। सबैभन्दा सजिलो चाइनिज हो, किनभने यिनीहरू त्यसमा पोख्त छन्। अघि चाइनिज एक्जिम ब्याङ्कले लोन दिन्छ, त्यसमा के शर्त हुन्छ भने चाइनिज नै ठेकेदार हुन्छ, जहाँ पनि त्यही नै हो, त्यही नै ठेकेदार हुन्छ। तिनवटा चाइनिज कम्पनी, यसमा चाइनिज गभर्मेन्ट पनि इन्भल्भ हुन्छ। हेर्नुहोस्, उसको नो आउट, उसको जानकारी बिना भएको छैन। अनि 100 बिलियन 100 अरबको प्रोजेक्टलाई तपाईँ 300 अरब बनाउनुहुन्छ। हामी जनता के ढुक्क पर्छ भने विकास हाम्रो आँगनमा आयो भनेर हामी ढुक्क पर्छौँ। हामीलाई त्यो 300 अरबको हो कि 100 अरबको हामीलाई थाहा छैन। सरकारले जे भन्यो चाइनिज मिलेको छ, पक्कै यसमा भ्रष्टाचार छैन भन्ने कुरा आउँछ नि त। त्यसपछि के आउँछ, त्यो तपाईँ सिलसिलावार हेर्नुहोस् न, त्यहाँ 5वटा मन्त्रीको नाम लिएको छ, छ कि छैन पेपरमा, हो कि होइन?
छ
अनि बेला बेलामा प्राइस एस्कलेसन हुन्छ, महँगी बढ्यो भन्छ, अनि स्ट्याटस त्यो कोट त्यसको ऊ चाहिँ डाटा चाहिँ लिन्छ राष्ट्र ब्याङ्कबाट। आज हाम्रो 11% चाहिँ के अरे रेट ऊ भएको छ, इन्क्रिज भएको छ भनेपछि 11% थप्न लगाउँछ। तपाईँलाई म एउटा मजाको किस्सा सुनाउँ, यही फास्ट ट्र्याककै कुरा भनिदिएँ। यो भारतीयहरूले 116 अरबमा को यसको डिपिआर तयार पारेको हो। जब कोरियनसँग त्यो के अरे के थापा, त्यो सिएनसी होइन, पूर्णचन्द्र थापा ऊ भइसकेपछि ऊ सेकेन्ड इन्चार्ज थियो। यसको डिटेलमा कसरी मैले गराएँ त्यता नजाउँ। उसले कोरियन कम्पनी लिएर आयो, हेर्नुहोस् पूर्णचन्द्र थापाले।
पूर्णचन्द्र थापाले।
अनि त्यसलाई 250 के अरे 225 अरबको डिपिआर दियो। ओलीजी प्राइम मिनिस्टर हुनुहुन्थ्यो। त्यसको एस्केलेसन किन भयो त्यसरी भन्दैपछि त्यसको 9 वर्ष भएको रहेछ पहिलेको एस्टिमेट, हो कि होइन? त्यो 9 वर्षको एस्टिमेटलाई चाहिँ 11%ले प्राइस एस्केलेसनको दाम राखेर, इन्फ्लेसनको दाम राखेर 200 अरब बनाएको भने यो 100 अरबको प्रोजेक्ट हो।
त्यो टेक्निकल कुरा मिलाएको मात्रै हो कि यसमा भ्रष्टाचारको कुरा छ?
सुन्नु, भ्रष्टाचार त्यसरी गर्छन् भनेको। त्यसमा थाहा छ के राखेको थियो? 25% भइपरि आउने कन्टिन्जेन्सी भन्छन् त्यसलाई, भइपरि आउने खर्च जुन चाहिँ 1.5% 2% हुन्छ, त्यो 50 अरब थियो। त्यो अहिले तपाईँले खोज्नु हो भने त्यो चाहिँ मैले यो चाहिँ घटाउनु पर्छ है प्रधानमन्त्री भने त्यो 50 अरब घटाएर 175 अरब बनाउने मान्छे पनि म नै हो अघि। अनि यसलाई अहिले 350 अरब भइसक्यो, 300 अरब खर्च भइसक्यो भने अहिलेसम्म सिद्धिएको छैन। कसरी भ्रष्टाचार हुन्छ यसमा हुन्छ। यसमा के छ भने हरेक प्रधानमन्त्रीको भाग हुन्छ, यो व्यवस्था नै यसै हो। त्यसैले त यो व्यवस्थाको विरोध गरेको, मिलिजुली बस्ने, बाँडीचुडी खाने। खालि के फरक हुन्छ भने आफ्नो पालोमा सही गर्नुपर्ने बेलामा निर्णय गर्नुपर्नेको भुँडी भाग हुन्छ क्या।
भनेपछि फास्ट ट्र्याकमा पनि डरलाग्दो भ्रष्टाचारको स्थिति छ।
बिना भ्रष्टाचारको यहाँ प्रोजेक्टै छैन। यो 12 बुँदे आइसक्यो,
अब यो सरकारले यी कुराहरू खोज्ला,
खोज्न सक्दैन।
खोज्छौँ भनेर कम्मर कसेकी छु भन्छन् सुशीला कार्की।
त्यसैले त मार्ने धम्की आउँछ। अहिले प्रदीपले है, अब प्रदीपलाई त त्यहाँ पुर्याउनेमा पनि मैले नै के अरे बालुवाटारमा इन्ट्रोड्युस गराइदिने मान्छे म नै हो। अरू कुरा छोड्नु न, अब यसका भित्री कुरा मैले जुन दिन बयान गर्नुपर्ने हुन्छ म सबै यिनीहरूका चाहिँ आन्द्रा भुँडी खोलिदिन्छु, म बयान गर्न तयार छु। मैले ओलीजी प्राइम मिनिस्टर हुँदाखेरि मुख्य सचिव त्यस बेलामा के थिए होइन, र यो हेर्ने ऊ योजना आयोगको मेम्बरको अगाडि भनेको छु, मलाई 15 दिन टाइम दिनु, कुन प्रोजेक्टमा कति मागेको डाटा दिनु, कुन प्रोजेक्टमा कति भ्रष्टाचार भएको छ प्रधानमन्त्रीज्यू म राखिदिन्छु अगाडि। यस्तो मनपरी गर्न पाइन्छ? त्यसैले नभएको हो नि त यो। यो कुरा छोड्नुहोस्। अहिले यो प्रदीपले चाहिँ सुपारी दियो भनेर आएको छ कि छैन पेपर?
आएको छ, व्यापक आइरहेछ।
अनि 10 जनालाई दिएको छ भनेर
प्रदीप अधिकारीले 10 जनालाई सफाया गर्नलाई यसरी गरो भन्ने आरोप आइरहेछ।
हो कि होइन? भनेपछि पैसाले के गर्दो रहेछ? गर्यो कि गरेन थाहा छैन मलाई। प्रदीपलाई, प्रदीप त्यो अवस्थाको डन भइसक्यो भन्ने मैले त थाहा छैन, तर मलाई यति चाहिँ थाहा छ कि म प्रचण्ड पछिल्लोपल्ट प्राइम मिनिस्टर हुँदाखेरि यो ओलीजीको बाट छोडेर जब ओलीजी र के अरे आर्जुजीको प्राइम गठबन्धन बन्नुभन्दा पहिलेको प्राइम मिनिस्टर हुँदाखेरि मैले यो निजगढ एयरपोर्ट सुरु गर्नुहोस् भनेर भन्दाखेरि प्रदीप पनि आएको थियो। हेर्नुहोस्, अघि मैले भने प्रदीपले पक्कै केही भन्यो होला प्रधानमन्त्रीज्यू, त्यसको उसमा नलाग्नुहोस्, यो देशको कुरा हो होइन, कति दियो होला तपाईँलाई, यसरी सोधिदिएको थिएँ मैले। म त्यसरी कुरा गर्छु प्रधानमन्त्रीसँग।
प्रदीप चाहिँ ठुलै माफिया हुन्,
यसले पैसा नदिएको, पैसा नखाएको न कुनै पर्यटन मन्त्री छ न कुनै प्रधानमन्त्री छ, सबै इन्भल्भ छन्, सबै इन्भल्भ हुन्छन् र त कुरा आउँछ। एकछिनलाई भनौँ न,
तर अहिले खालमा त उनी मात्रै परे नि त, खौलामा त
होइन त अब 5जना आउँछ हो त।
यो खालमा त प्रदीप मात्रै परे।
यही चिज त म के अरे संविधानमा संशोधन गरेर यिनीहरूलाई पनि तान्ने चाहिँ कानुन बन्नुपर्छ भन्ने मान्छे म हुँ नि।
अब मुद्दा दर्ता भएको छ, हुन्छ त कारबाही?
यसले भ्याउँदै भ्याउँदैन यो सरकार। त्यसैले त अहिले यहाँ फेरि कुरा भएको छ। अब कस्तो हुन्छ यसलाई यहीँ टुङ्ग्याउँ हो कि होइन, यसमा योभन्दा बेसी जानु पऱ्यो भने म घन्टौँ बोलिदिन सक्छु, किनभने यसको आर्किटेक्ट नै म हुँ। तर म यसमा भ्रष्टाचार भएपछि म फास्ट ट्र्याकबाट पनि निक्लिएको हो। निजगढ एयरपोर्ट त सुरु नै भएको छैन, त्यस कारणले त्यहाँ एउटै यिनीहरूले गडबड।
यही भ्रष्टाचारको डरलाग्दो चित्र देखेरै तपाईँ त्यहाँबाट बाहिरिनु भएको हो।
म त राजेन्द्र छेत्रीलाई अब म फास्ट ट्र्याकको कुरा गरेर तिम्रो एक यो मिलिट्री हेडक्वार्टरमा म खुट्टै टेक्दिनँ भनेर निस्केको मान्छे म।
ठिक छ, यो एक खालको सन्दर्भ आयो, पछि एउटा लामो श्रृङ्खलामा यसलाई बहस गरौँला, यसका भित्री पाटा सबै कुरा बाहिर सार्वजनिक हुने गरी तपाईँसँग संवाद गरौँला। अब जे भए पनि अहिलेको परिस्थितिले केही न केही यी भ्रष्टहरू विरुद्ध एउटा सकारात्मक कारबाहीको एउटा सकारात्मक सङ्केत चाहिँ देखियो भनेर मान्ने हो भने त्यो स्वाभाविकै हुन्छ। त्यस्तो
हेर्नुहोस्, त्यो समयको माग हो। यो जेनजीको आन्दोलनको पनि माग त्यही नै हो, सुशासन भनेको चिज त्यही हो। यो संविधानमा यो व्यवस्थामा आमूल परिवर्तन नभइकन यहाँ सुशासनै हुँदैन। त्यो मान्यता राख्ने मान्छे म हुँ। तपाईँहरूसँग त वर्षौँ भइसक्यो नि ज्योति भाइ, आजको चिन्जान त होइन हो कि। म त्यो मान्छे हुँ कि ओलीको कुनै हालतमा भारत भ्रमण हुँदैन भन्ने मान्छे म हुँ, हो कि होइन? जबकि यहाँ सचिव आएर सबै निम्तो दियो, यो गर्यो भनेर तपाईँलाई भन्दाखेरि यो हुँदैन भन्ने मान्छे म हुँ।
निम्तो दिए, यति गते उति गते सारा मिति तोकेर हिँडिरहेको थिए।
अघि त्यसको मतलब म इन्डियालाई बुझेको मान्छे हुँ, इन्डियाको एजेन्ट चाहिँ होइन। म सबै चिजको विश्लेषण गरेर भन्छु। अहिले पनि जे चेन्ज हुन्छ भू राजनीतिले गर्छ, भू राजनीति बाहेक नेपालीले गर्न सक्दैन। त्यसको हो,
अब यो भूराजनीतिक भुमारीमा दलहरू कहाँ छन्?
म तपाईँलाई एक हप्ताको कुरा भन्छु, एक हप्ता, त्योभन्दा पछि जानै पर्दैन, पहिले जानै पर्दैन। एक हप्ता त तपाईँहरूको दिमागमा त झलझल्ती नै होला नि, बिर्सिनु त छैन होला नि। नेपाली जनताले पनि त एक हप्ता पहिलेको कुरा त बिर्सिएको छैन होला नि। आजभन्दा 5 दिन अगाडि, 6 दिन अगाडि रसियाको राष्ट्रपति दिल्ली आए कि आएन? त्यहाँ 19वटा विषयमा उनीहरूको सम्झौता भयो कि भएन? नयाँ समीकरण बन्यो, त्यसको हलचल के भयो थाहा छ? त्यो त्यहाँ पुटिन हुँदा हुँदै आउनुभन्दा पहिले भारतमा भएका 3टा देशका राजदूत, बेलायतको, फ्रान्सको र जर्मनीको राजदूतले आर्टिकल लेखे संयुक्त रूपमा पुटिनको क्रिटिसाइज गरे। किन? यो नयाँ समीकरण हुन नदिनलाई। पुटिनले जब त्यहाँबाट फर्कियो त्यसको भोलिपल्ट सबै Washington Post, New York Times, के अरे बेलायतको पेपर, फ्रान्सको पेपर, जर्मनीको पेपरमा आर्टिकल आउन थाल्यो यो नयाँ समीकरणको। त्यति हलचल भएको छ। र अब युक्रेनको समस्या कसैले मिलाउँछ भने त्यो न्यू दिल्ली बाहेक अर्कोले सक्दैन भन्ने त्यो आर्टिकलको जिस्ट थियो। त्यस्तो हलचल भयो। अहिले जनवरी फर्स्ट विकमा जेलेन्स्कीलाई EU को मिटिङ भएर पठाउँदैछ, त्यस्तो चेन्ज भइसक्यो। अहिले भर्खर हिजो मात्रै त्यहाँबाट अन्डर सेक्रेटरी जस्तो डोनाल्ड लु थिएन आउने यहाँ, त्यो नाम त याद छ होला नि त, यहाँ तर्साएर जाने, बङ्गलादेशमा सत्ता पलट गराउने उसैको नाम हो कि होइन? उही सरहको एकजना अन्डर सेक्रेटरी दिल्लीबाट हिजो मात्रै गयो। त्यो पुटिन फर्किसकेपछि आएको हो। ट्रम्पको भिजिट गराउनको लागि हुन त अब आवरण त बेग्लै हुन्छ, आयो। अहिले एउटा अतिरिक्त परराष्ट्र सचिव आएको छ भारतको, त्यो त थाहा होला नि तपाईँलाई। यी सबै यसैको कन्टिन्युटी हो। भारतले के भन्यो सर त थाहा छ? के भन्यो भनेदेखि इन्डो चाइना रिजनमा अमेरिकाले कुनै हस्तक्षेप नगर्ने हो भने मात्रै आउनुहोस् भनिदियो। ट्रम्पलाई हेर्नुहोस्, त्यसरी कसैले जवाब दिएको थिएन। अहिले उसको जुन भिजिट थियो तुरन्तै आउँथ्यो ट्रम्प, त्यो शर्त भएको हुनाले अहिले पोस्टपोन गरेको छ। यस्ता डेभलपमेन्ट भएका छन् दुनियाँमा। त्यो हस्तक्षेप नगर्नु भनेको मतलब के हो? पाकिस्तानलाई नउचाल, बङ्गलादेशलाई नउचाल, त्यहाँबाट हामीलाई अस्थिर गर्नलाई नलगा, अफगानिस्तानमा त कचकच नगर, चाइनालाई सँग कोअपरेट गर भनेको हो नि। आफ्नो देशभित्र चाहिँ यी डिप स्टेट, आतङ्कवादी, यी उग्रवादी र विपक्षीहरूलाई नउचाल भनेको हो त्यो आन्तरिक मामलामा। त्यसमा नेपाल अछुतो छ। त्यही चिज भन्न आएको हो त्यो अतिरिक्त परराष्ट्र सचिव। 72 साल त तपाईँलाई याद छ नि त्यो ज्योति भाइ, अहिलेको भारतको परराष्ट्र मन्त्री त्यतिखेर परराष्ट्र सचिव थिए। कुन मौकामा आएको थाहा छ? त्यो संविधान, अहिलेको यो फ्यान्टो संविधान जुन यिनीहरूले भन्छ, म त संविधानै होइन भन्ने मान्छे हो नि म, त्यसलाई 15 दिन रोकिदिए भन्नको लागि आएको हो नि। त्यसको नतिजा त ब्लकेड भयो नि त, नाकाबन्दी भयो कि भएन? तपाईँ त बुझ्ने पोलिटिसियन के अरे मिडिया पर्सन हुनुहुन्छ, तपाईँ त चाहन्छु त होइन हगि। त्यसैको कन्टिन्यू यो अर्को यो भर्सन हो यो, बुझ्नु भएन? त्यो चिज नयाँ जुन वर्ल्ड अर्डर भएको छ त्यो बुझाउन सुशीलालाई आएको हो। कुनै पोलिटिकल पार्टीसँग भेटेको छैन भनेर चाहिँ अहिले स्पष्टीकरण आएको छ यो सरकारको, होइन? प्रधानमन्त्रीलाई भेट्यो, उसलाई भेट्यो, के अरे गृहमन्त्रीलाई भेट्यो, कस कसलाई भेट्यो भनेर सरकारलाई मात्रै भेटेर जाँदैछ भनेर तपाईँ यो चिज पत्याउनुहुन्छ? उसले यो चेन्ज आउने जो पोटेन्सियल पोलिटिसियन छन् एक दुईजनालाई चाहिँ पक्कै भेटेको छ, त्यो म कन्फर्म छु। फेरि मैले भित्री बुझेको होइन, किनभने पोलिटिक्स यसरी चल्छ। अस्तिको सुशीलालाई मोदीले भिडियो कल गरेर भनेको चिज के थियो? शान्ति र स्थिरताको लागि अटल समर्थन छ भनेको। त्यो अटल शब्द किन राख्यो? तपाईँ त धेरै दिनपछि घर जानुभएको छ, त्यस कारणले आउन सक्नु भएन। म त डेली बोल्छु नि। त्यो अटल भनेको शब्दको त्यो वेट हो क्या, इम्फेसिस दिएको हो, जोड दिएको हो। भनेको मतलब नेपालमा शान्ति र स्थिरता ल्याउन हामी जुनसुकै हदसम्म जान तयार छौँ, हाम्रो चाहना नै यही हो भनेर भनेको हो त्यो। त्यसपछि के भयो? बोर्डरको संयुक्त पेट्रोलिङको कुरा आयो। बोर्डरमा स्ट्रिक्ट गरेको छ। संयुक्त जुन पेट्रोलिङ गर्छ कसले गर्छ? नेपालसँग त्यो म्यान पावर छ? जम्मा सशस्त्रको 45,000 कि 35,000 स्ट्रेङ्थ हो। 1700 किलोमिटर तपाईँ पेट्रोलिङ गर्न सक्नुहुन्छ? सबै भारतीय सेनाले गर्ने हो, भारतीय फोर्सले गर्ने हो, तपाईँसँग म्यानै पावर छैन। यहाँ 40 लाख मुसलमानको जनसङ्ख्या पुग्यो भने भारतको चाहिँ अहिले लेटेस्ट रिपोर्ट छ, त्यसमध्येमा हाम्रो 12-15 लाख मात्रै नेपाली मुसलमान हो, बाँकी 25-26 लाख मुसलमान चाहिँ रोहिङ्ग्या र बङ्गलादेशी हो भनेर चाहिँ उनीहरू भन्दैछन्। तिनीहरूबाट हामीलाई सिक्युरिटी खतरा छ भनेर भन्दैछ भारत। यस्ता यस्ता डेभलपमेन्ट भएको छ। त्यसकारण पनि यहाँ स्थिरता र शान्ति भएन भनेदेखि यहाँ डाइरेक्ट हस्तक्षेप हुन्छ भनेर त म त भनि नै राखेको छु। यस्तो अवस्थामा यी सानसाना कुराको हामीले वास्ता गर्नु हुँदैन। हामीलाई जुन ठुलो आँधीबेरी आउँदैछ त्यसको चाहिँ हामी कल्पना गरौँ न।
अब यो ठुलो आँधी बेरी आउँदैछ, यो राष्ट्रको सङ्कट हो, राजनीतिक सङ्कट हो र यो अन्तर्राष्ट्रिय स्वार्थसँग जोडिएको सवाल पनि हो र यसबाट निस्किनुपर्ने र देशलाई चुस्त दुरुस्त राख्नुपर्ने दायित्व नेपाल, नेपाली जनता र नेपालका विद्यमान राजनीतिक दलहरूको भूमिकामा भर पर्ने कुरा हो र त्यो भूमिका आवश्यक हुन्छ। यो सिधा कुरा हो। तर यो भूमिका निर्वाह गर्ने दायित्व बोक्ने दलहरू चाहिँ के गरिराखेका छन् अहिले? उनीहरू त महाधिवेशनको मुखमा छन्। महाधिवेशन भनेको त विचार निर्माणको कुरा हो, कार्यदिशा निर्माणको कुरा हो, यो सङ्कटलाई बुझ्ने खालको नेतृत्व निर्माण गर्ने कुरा हो। यो सङ्कटबारे दलहरू कतिको संवेदनशील छन् र यिनका महाधिवेशनलाई तपाईँले कसरी हेर्नु भएको छ?
हेर्नुहोस्, यो सुरुदेखि नै अघि जुन चिज हिन्ट गरेको थियो, जुन चिज त्यसलाईतिर ध्यान जानुपर्ने थियो सुशीलाजीको, उहाँ त भूतपूर्व प्रधान न्यायाधीश हो नि त, यति बुझ्नु भएको छ होला भनेर चाहिँ मोदीहरू ढुक्क परेको थियो। मोदीले त्यो शुभकामना दिएको 1.5 घन्टापछि चाइनिज एम्बेसेडर गएको छ। चाइनिज एम्बेसेडरले हुबहु भारतको सरह नै शुभकामना दिएको छ। त्यसको 1.5 घन्टापछि अमेरिकन एम्बेसेडर गएको छ। दुईटा भारतको र चाइनाको एम्बेसेडरले भनेको र भारतको प्रधानमन्त्रीले भनेको सार्वजनिक भएको छ, सरकारले गरेको छ। अमेरिकाले भनेको के भन्यो एम्बेसेडरले, त्यो सार्वजनिक भएको छैन। यी कुरा बुझ्नुहोस् न, षड्यन्त्र यहीँबाट सुरु भएको छ। त्यसकारण यो अतिरिक्त सचिव एडिसनल सेक्रेटरी फरेनको आएको हो बुझाउनलाई। अब यहाँ के छ, उनीहरूले शान्तिपूर्वक यहाँ संविधान संशोधनपट्टि जान्छ, एउटा शान्ति र म भन्दैछु होइन र, म त्यही त भन्दैछु त नि, जान्छ नेतृत्व परिवर्तन हुन्छ भनेर जुन सोचेको थियो त्यतापट्टि नेसनलाई गाइड गर्छ सुशीलाजीले भनेपछि 3 महिनासम्म त्यो भएन।
होइन, त्यो त अघि पनि तपाईँले भन्नुभयो, मैले दलको महाधिवेशनसँग जोडेर तपाईँलाई भन्नु।
नभएपछि अब महाधिवेशनको कुरा आयो। कङ्ग्रेस त मानेको थिएन, उसलाई एमालेसँग मतलब छैन, कङ्ग्रेस के अरे प्रचण्डसँग मतलब छैन। हेर्नुहोस्, तपाईँले भन्ठानेको छ के अरे शेरबहादुर र ओलीको कारणले के अरे गठबन्धन चेन्ज भएको हो। प्रचण्डको धिङ्ग्याइले मूर्खताले प्रचण्डलाई लात हानिदिएको हो नि भारतले। त्यो जुन झा बेचन झालाई कसले पठाएको? भारतले पठाइदिएको, लात हानेको प्रचण्डलाई, जो आफूलाई म चाहिँ के अरे कम्फर्टेबल भन्छ नि आफूलाई। यस्तो राजनीति छ, कम्प्लिकेटेड छ। त्यस कारणले यो पनि अहिले यो जुन महाधिवेशन भइराखेको छ त्यो नेतृत्व परिवर्तन गरेर अब शान्ति र स्थिरताको लागि संविधानमा आमूल परिवर्तन गरेर चाहिँ एउटा नयाँ किसिमको चाहिँ संविधान लिएर आऊ भन्नको लागि गरेको। त्यतापट्टि अहिले कङ्ग्रेस गइराखेको छैन, त्यसले पनि त्यो एडिसनल सेक्रेटरी आएको हो। हेर्नु
ठ्याक्कै नि श्याम सर, तपाईँले महत्त्वपूर्ण ठाउँमा ल्याइदिनु भयो कुराकानी। नेपाली काङ्ग्रेस मुख्यतः अहिलेको देशको सङ्कटको अवस्थालाई बुझ्नुपर्ने र जनतालाई आश्वस्त गर्नुपर्ने, लोकतान्त्रिक ढङ्गले जनतालाई यो परिस्थितिबारे बुझाउनु पर्ने दायित्व बोकेको एउटा पार्टी हो नेपाली काङ्ग्रेस, पुरानो राजनीतिक दल। तर ऊ नै एउटा खालको गोल चक्करमा फसेको छ र अहिले महाधिवेशनको कुरामा पनि देउबाजी आफै उठ्ने भन्ने खालको कुरा पनि भइराखेको छ। साथीहरूले देउबाजी नै उठ्नु पर्यो भनिराख्नु भएको छ भन्ने खालको भोइस उहाँको आयो सार्वजनिक रूपमा एउटा। अर्को कुरा गगन शेखर र चन्द्र भण्डारीले समेत प्रतिस्पर्धाका लागि उम्मेदवारी दिने भन्ने कुरो सार्वजनिक रूपमा घोषणा गरेका छन्। एकातिर काङ्ग्रेसको पदीय नेतृत्वको सवाल यस्तो खालको प्रतिस्पर्धा हुने देखिन्छ। अर्कातिर ओलीलाई भेटेपछि देउबाको पङ्क्तिले संसद पुनर्स्थापनाका लागि रिट दायर गरेको छ। अर्कातिर आज फेरि प्रचण्ड र देउबा बीचमा भेटघाट भएको छ र राष्ट्रिय सभा र प्रतिनिधि सभाको निर्वाचनका लागि गठबन्धन गर्ने विषयमा छलफल भयो भन्ने कुरा सार्वजनिक रूपमा आएको छ। भनेपछि त पुरानै स्थितिको चित्र देखा पर्यो होइन अहिले स्थिति?
हो कुरा के भएको छ तपाईँलाई, मैले तपाईँसँग त धेरै दिनपछि भएको छ। मैले के भन्ने गरेको छु भने भू राजनीतिले गाइड गर्छ यो कङ्ग्रेसको महाधिवेशनमा त्यहाँ दुई फ्याक्सनको चुनाव हुन्छ। एउटा यही 12 बुँदे पक्ष हुन्छ, एउटा शान्ति र स्थिरता लिएर आएर नयाँ राजनीतिक समीकरणमा हामी दुईटा छिमेकीसँग डेभलपमेन्ट पार्टनर हुन्छ, हामी भनेर त्यस विषयमा चुनाव हुन्छ। अब त्यो जुन फ्याक्सन, दुईटा फ्याक्सन मध्येमा को हुन्छ त्यसको लागि ट्रायल भइराखेको छ। त्यसमा 1100 चान्चुन पहिलेका महाअधिवेशन सदस्यहरूले विधानको महाअधिवेशन गोदावरीमा हुँदाखेरि हिन्दू राष्ट्र र के अरे संवैधानिक राजतन्त्र भनेर सही गरेर दर्ता गरेको छ कि छैन, त्यो त तपाईँलाई थाहा छ, हो कि होइन? त्यो पनि अहिले बिचमा अहिले राजावादीहरूले पनि खेल्न खोज्दैछन्, तर अल्टिमेटली राजावादी र स्थिरतावादी एकतिर आउँछन्। हेर्नुहोस्, त्यसैले पनि अहिले चन्द्र भण्डारीजीको नाम आएको हो। अहिले सबैभन्दा इन्ट्रेस्टिङ कुरा त तपाईँले मिस गर्नुभएको छ ज्योति भाइ, अहिले जुन नखौमा लर्को लागेको छ,
त्यहाँ पनि म त्यहाँ आउँदैछु, रासपाको नखुमा किन यस्तो लर्को किन भन्नेमा पनि म जाँदैछु।
तपाईँ आउनुभन्दा पहिले म पुऱ्याइदिएछु अघि त्यो
त्यो विकल्प वैकल्पिक शक्तिको कुरा गर्दा मैले त्यो जोड्थेँ म तपाईँसँग।
होइन, त्यो नेपालको कुरा छोड्नुहोस् न, म विदेशी नै कुरा गर्दैछु। त्यो विदेशी शक्तिले यो अहिलेको सरकारलाई टिकाएको छ र 12 बुँदैलाई टिकाएको छ। हेर्नुहोस्, नभएदेखि सिङ्गापुरबाट फर्केर आएर के अरे हाम्रो शेरबहादुरजीले त महाअधिवेशन गर्ने भनेर निर्णय गराउनु त उहाँ नै हो, हो कि होइन? म लड्ने पनि होइन, तिमीहरू महाधिवेशन गर, रेगुलर गर भन्ने पनि हो। उहाँकै निर्देशनमा केन्द्रीय कमिटीले चुनावमा जाने भनेर चाहिँ निर्णय गरेको हो कि होइन? त्यसको विरुद्धमा किन अहिले चाहिँ के अरे प्रमुख सचेतक श्याम घिमिरेले चाहिँ रिट हाल्न गयो त? रिट त पहिले नै हाल्छु भनेर श्याम घिमिरे त सोसियल मिडियामा त अगाडि नै आइसकेको थियो कि थिएन? हामी एमालेसँग मिलेर उनी र बर्तौलाजी दुइटै सँगसँगै जाने भनेको थियो कि थिएन? त्यो रोक्ने त शेरबहादुर हो नि त। त्यतिखेर शेरबहादुरले त्यतिखेर नरोकेको भए त संयुक्त रूपमै जान्थ्यो होला नि त, हो कि होइन? यसरी चेन्ज हुँदैछ भनेको। अब अहिले आएर के भयो भन्नुहुन्छ भने यो जुन बिचौलियाहरू जुन हाबी भएको छ कङ्ग्रेसमा, जुन यो डिप स्टेटबाट कन्ट्रोल छ, जो अमेरिकाबाट कन्ट्रोल छ, तिनीहरू फेरि सलबलाएको, फेरि आज शेरबहादुरजी अगाडि बढ्नु भएको छ। दुःखको कुरा त्यो हो नि त। अब डाइरेक्ट कन्फ्रन्टेसनमा, अब लुकेर वार गर्ने कुरा आएन, गोरेला वारफेयर।
यो एमाले भित्रको अवस्थालाई चाहिँ कसरी हेर्नुभयो?
अब एमालेकोमा आउनुहोस् तपाईँ। एमालेकोमा हिजो अष्टलक्ष्मी शाक्यले के भन्नुभयो? महिलाहरूको इज्जत गर्न नसक्ने भनेर ठाडै दोष लाउनु भयो कि लाउनु भएन? विद्याजीलाई झाँक्री कि कोनी के के भने, अब के भन्नुभयो मलाई थाहा छैन। अब ओलीजी के भन्नुहुन्छ मभन्दा बेसी तपाईँ चिन्नुहुन्छ, तपाईँ झापाली नै हो क्या अरे, होइन? तपाईँहरूको त बोली नै बेग्लै हुन्छ, हामी त अलिकता धरान विराटनगरका मान्छे हौँ, झापा त हामी अलिकता पढे लेखेको हुन्छ, तपाईँहरू त जङ्गलमै हुनुहुन्थ्यो त्यतिखेर त जन्मिनु पनि भएको थिएन होला। तपाईँहरू नक्सलाइटबाट बेसी प्रभावित हुनुहुन्छ, फेरि नक्सलाइटको चेला नै हो ओलीजी। त्यस कारणले ओलीजीले के बोल्नुहुन्छ कसैलाई ठेगान छैन, न तपाईँ बुझ्न सक्नुहुन्छ, मलाई लाग्छ राधिकाजीले पनि लख काट्न सक्नुहुन्न होला। त उहाँले त्यो भनिसकेपछि अहिले महिला वर्ग मलाई लाग्छ पर्सिको चुनावमा उहाँहरूको महाधिवेशनमा अधिकांश महिलाहरूले ओलीजीलाई दिँदैनन् भोट। हेर्नुहोस्, यहीँबाट चेन्ज आउँदैछ। अस्ति आफ्नो के के पत्र भन्छन् बुझाएको थियो नि त पोखरेलजीले, अवधारणा पत्र बुझाएको भोलिपल्ट या त्यतिखेरै बेलुकातिर हो क्या अरे प्रेसहरूलाई बोलाएर गरेको के अरे एउटा प्रेस ब्रिफिङ गर्नुभएको थियो। त्यसमा मेरो विचारमा 1.5 दर्जन 2 दर्जन हेभी वेट एमालेका नेता थिए। तपाईँले सम्झेको छ यो भीम रावलको चुनाव जस्तो हो यो। यसमा तपाईँलाई हेर्दै जानुहोस्, पर्सि ओलीजी हार्ने चान्सेस म 80% देख्छु। पर्सि 26 गते 27 गते भोटिङ हुन्छ होला, 26 गते कति 27 गतेदेखि सुरु छ होइन, 28 गतेतिर भोटिङ होला या 29 गते भोटिङ होला। 27 गते बेलुका विद्याजीले आफ्नो विचार राख्नुहुन्छ होला, त्यसले डाइभर्ट गर्छ।
ठिक छ, त्यसो हो।
सुन्नुहोस् न, तपाईँको नतिजा पनि बताइदिन्छु म। भारत, चाइना, रसिया, मैले बीआरसी भन्ने गरेको छु, यिनीहरू अहिले एउटा नयाँ समीकरणमा छन्। भारतले चेन्ज खोजेको छ, चाइनाले त्यसलाई समर्थन गरेको छ। त्यो पनि त्यो फ्याक्टरले पनि प्ले गर्छ। तपाईँ ओलीजीले सजिलैसँग 80% मेरो छ, तिमीहरू केटा हो नआत्ता भनेर चाहिँ गुन्डुमा भनेको भन्ने पनि अहिले भाइरल भएको छ। अब छ कि छैन पछि देखिहाल्नुहुन्छ। यतिमै गरौँ, योभन्दा बेसी भन्नु हो भने मलाई पनि अहिले ज्यान मार्ने धम्की आउला। हेर्नुहोस्, हुन त अब मेरै भाइ हो त्यो महेश बस्नेतै हो, नमार्ला मलाई त, तर के थाहा नि अब नजिकै छ। हरि ज्योति भाइ त्यति चाहिँ बचाइदिनुहोस् ल। अर्को प्रश्नमा जा।
अब नि श्याम सर, ठिक छ, यो एउटा उहाँहरू अहिलेको भूराजनीतिक अप्ठ्यारो र नयाँ नयाँ समीकरणहरूका प्रभावहरूले पनि त्यहाँनिर काम गर्छ। यी यसका असर काहीँ न काहीँ ठुला राजनीतिक दलहरूमा देखिन्छ, महाधिवेशनदेखि लिएर पार्टीको आन्तरिक जीवनमा पनि ती कुराहरू देखिन्छन् र त्यही अनुरूपका चेन्जहरू त्यहाँ आउन सक्छन् भन्ने जुन खालको तपाईँको विश्लेषण रह्यो, दर्शक श्रोताले धेरै कुरा बुझ्नुभयो भन्ने लाग्छ। यो एउटा कुरा भयो। अब अर्को यो वैकल्पिक शक्तिका नाउँमा जस्तो खालको च्याउ उम्रे जस्ता राजनीतिक दलहरू अहिले दर्ता भएका छन्, उम्रेका छन्, यो के को सङ्केत हो? राजनीतिमा यति धेरै दलहरू पैदा हुनुको पछाडि कारण के हो? यो के को सङ्केत हो? एक र अघि तपाईँले नै सन्दर्भमा जोड्नु भएको थियो नक्कुमा लागेको लर्को जुन छ, यो लर्को के को सङ्केत हो, यो बताइदिनुहोस् न।
तपाईँ त्यहाँ नखुमा जाने जतिजना महानुभावहरू हुनुहुन्छ, उहाँहरू एनजिओहरूसँग, आइएनजिओहरूसँग या विदेशी संस्थानहरूसँग उहाँको एफिलिएसन छ कि छैन पत्ता लगाउनुहोस्, आफसे आफ थाहा हुन्छ त्यो कुन शक्तिबाट गएको हो। पहिले त्यो शक्तिले बालेनको नाम अगाडि सार्यो, बालेनलाई एक्सेप्ट गरेन। सुदन आयो, सुदन अहिले फेल भइसक्यो। सुशीलाजीलाई अगाडि सार्यो, सुशीलाजीबाट पनि भएको छैन। 12 बुँदेको के अरे सुरक्षा कन्टिन्युटीको ग्यारेन्टी सुशीलाजीले पनि दिन सक्नु भएको छैन। त्यो नभइसकेपछि अनि अब अर्को चटके हाम्रो नखुमा हुनुहुन्छ हो कि होइन, उहाँलाई फेरि प्रोजेक्ट गर्न खोजेको, त्यो पनि काम लागेन। यिनीहरूले उसलाई गरेनन् कि के अरे कुलमानलाई गरेनन् कि कुलमान र उसलाई मिलाउन खोजेनन् कि, त्यो पनि काम नलागिसकेपछि फेरि ब्याक टु मङ्गलमान भएर आज ओली, शेरबहादुर, प्रचण्डलाई एक ठाउँमा ल्याउँदैछ। त्यसले भ्याउँछ कि भन्ने एउटा दुब्लो आशा हो क्या, मर्ता क्या नै कर्ता भनेको जस्तो। अब खुलेर पहिले 12 बुँदे बचायो हुन्थ्यो भन्नेमा थियो र अरू शङ्का नउठ्ने मान्छेलाई शङ्का नलाग्ने किसिमका व्यक्तिहरूको नाम ल्याउन खोजेको थियो, त्यसले पनि पार नलागेपछि अहिले फेरि पुरानै गठबन्धन शेरबहादुर, ओली र प्रचण्ड। तपाईँले अहिले प्रचण्ड र शेरबहादुरको भेट हुँदैछ भन्नुको अर्थ नै थियो यो 12 बुँदेलाई यिनीहरूकै जिम्मा लगाएर अब यिनीहरूबाट एक धक्का लाउन खोजेको हो, अर्को केही पनि होइन।
अब त्यो धक्का लाग्दा के कता जान्छ त देशको राजनीतिक परिवेश तपाईँको देखाइमा?
त्यसको एउटा सानो हिन्ट उसले गृहमन्त्रीले दिएको छ, सानो हिन्ट हेर्नु, त्यो के दिएको छ भने हामीले यहाँबाट कारवाही गर्न सकेनौँ भने अन्तर्राष्ट्रिय घेराबन्दीमा पनि राख्न जाने हामीले त्यसको पनि इन्तजाम सोच्दैछौँ भनेको छ। त्यो ओम प्रकाशको त औकात त पक्कै छैन होला। यो कहिले भनेको छ? आज भनेको छ क्यारे कि हिजो भनेको छ, हो कि होइन?
हिजो।
त्योभन्दा पहिले कसले भेट्यो उसलाई विदेशीले भन्नुहोस् त?
कसले भेट्यो? भारतीय अतिरिक्त परराष्ट्र सचिवले भेटेको छ।
भारतीय अतिरिक्त परराष्ट्र सचिवले भेटे आउन्
त्यसैको आडले त भनेको होइन, कसको आडले भनेपछि यिनीहरूलाई त्यो अटल विश्वास समर्थनको अर्थ यहाँनिर लाग्दैछ। यिनीहरूलाई केही लागेन भने त्यहाँ पनि लगेर टुङ्गाइदिन्छ अहिलेको नयाँ उसले।
भनेपछि इन्टरनेसनल ललाई प्रयोग गरेर भए पनि यो परिस्थितिलाई एक खालको दबाबमा राख्ने कुरा हुन्छ भन्ने।
त्यही चिज बुझेर अहिले सबैभन्दा डर कसलाई छ? हेगको, प्रचण्डलाई छ। एमसिसी त्यसैले नै सही गरेको। अनि यो किन यो सर्कल घुमिराखेको छ? तपाईँ त बुझ्नुहुन्छ होला नि, तपाईँ त बुझ्नुपर्ने ज्योति भाइ, त्यसैले तपाईँलाई मैले आज रिक्वेस्ट गरेको, नभए म त डेली 3 जना, तपाईँ त अहिले चौथो हो पाँचौँ हो मसँग कुरा गर्ने।
होइन, मैले जति बुझेको छु, मैले बुझेको भन्दा दाइले नै यो कुरा राखेको राम्रो भन्ने हिसाबले यी जिज्ञासाहरू भएका छन्। दाजु, हामी कुराकानीको अन्तिम चरणमा छौँ। जाँदा जाँदै ठ्याक्कै प्रष्ट बुझिने भाषामा भन्नुहोस् त, अबको परिवेश कता जाने देख्नुहुन्छ तपाईँ?
यो संविधानमा आमूल परिवर्तन ल्याउनुपर्छ, यो व्यवस्थामा आमूल परिवर्तन ल्याउनुपर्छ। त्यो 21 गते ल्याउनको लागि जनमत सङ्ग्रह नै हो भन्ने मान्छे म हुँ।
तर अब ओली, देउवा र प्रचण्ड नै सक्रिय भएको राजनीतिमा त्यस्तो सम्भावना हुन्छ र?
म भन्दैछु नि त, त्यस बेलामा 24 गते को चाहिँ कुर्सीमा गद्दीमा को थियो? अहिले त गद्दीमा यी 3 जना त छैन, छ त? त्यस बेला त सक्ता रहन्छ भनेदेखि अब सक्छन् त? कुनै के को अगाडि के के दुहाई भनेको जस्तो त्यो सक्छ त? अहिले तपाईँ हेर्नुहोस् न, कस्ता कस्ता मान्छेले मलाई इङ्गित गरेर जन्म सङ्ग्रहको विरोध गरिराखेका छन्। कस्ता कस्ता मान्छे, कङ्ग्रेसका हस्ती, कानुनका हस्ती, उनीहरू के भन्छन् भने सदनबाट पास नभइकन, दुई तिहाईले पास नगरिकन जन्म सङ्ग्रह हुँदैन। दुई तिहाईले गरे त संविधान संशोधन हुन्छ, तपाईँलाई जनमत किन जानु पर्यो? त्यो संविधान संशोधन गर्ने शक्ति हुनेले आफ्नो मनमौजी गर्न सक्छ कि सक्दैन? संविधान संशोधन गर्न सक्छ कि सक्दैन? तपाईँ भोट माग्न चाहिँ जनताकामा जाने, राजावादीहरू हामीलाई त जनमतले हटाएको होइन, कसले चाहिँ हटाएछ? त्यो जुन भिड थियो 62 सालको, त्यो को हो? चाइनाबाट आएको थियो, भारतबाट आएको थियो, त्यो हाम्रै नेपालीको भिड होइन। 24 गते को आएको थियो? भोट माग्न चाहिँ पर्सि चाहिँ जनताकामा जाने, त्यही सम्हालेर लिएर आएर डब्बामा लिएर आएर एक ठाउँमा 10वटा डब्बा जम्मा गरेर गर्ने, त्यही हो के अरे जन्म सङ्ग्रह भनेको। सङ्ग्रह जम्मा गरेर ल्याएर एक ठाउँमा सङ्ग्रह गर्नु भनेको, कलेक्ट गर्नु भनेको हो कि होइन? अर्थ मैले बुझेको त्यो, म नेपालीको त्यति जानकार होइन, जति म अङ्ग्रेजी बुझ्छु त्यति म नेपाली पनि बुझ्दिनँ। तर कलेक्ट गरेर ल्याएर एक ठाउँमा गुन्ती गरेपछि त्यही होइन सङ्ग्रह। आज यो सरकारसँग सबैजना कुरा गर्न तयार छन्। यो सरकारले जन्म सङ्ग्रह गराउनको लागि चाहिँ सर्वपक्षीय के अरे भेला गराउने अधिकार छ कि छैन होला? तपाईँ त एउटा पोलिटिकल के अरे च्यानल चलाएर बसेको मान्छे हो नि त, त्यो छ कि छैन होला? अहिले किन जन्म सङ्ग्रहको विरोध भइराखेको छ भन्नुहुन्छ भनेदेखि जन्म सङ्ग्रह नै तपाईँलाई यहाँ स्टेबिलिटी ल्याउन सक्ने स्थिति छ। त्यो चिज भारतमा पनि जन्म सङ्ग्रहको चाहिँ कुरा उठेको छ। मैले त जुन दिन सुशीलाजीले शपथ ग्रहण गर्नुभयो, यो 12 बुँदेको कन्टिन्युटी हो, यो अब 12 बुँदे झन् बलियो बनाउन आएको सरकार भएको हुनाले यसले संविधानमा संशोधन गर्दैन, यसले 12 बुँदेलाई नै अगाडि बढाउँछ, त्यसकारण जन्म सङ्ग्रह भन्ने मान्छे म त्यही दिन हो। म त्योभन्दा पहिले मैले बोलेको थिएन। म त राष्ट्रिय सरकार माग्दै थिएँ। मैले त शेखरलाई राष्ट्रिय सरकार माग माग अनि मात्रै नभए तिमीहरूको व्यवस्था जान्छ भन्ने मान्छे म आखिर गयो नि त। अहिले कङ्ग्रेसको अर्जुन नरसिंह केसी राष्ट्रिय सरकार माग्छन्, जुन बेलामा माग्नुपर्ने त्यस बेलामा नमाग्ने, अहिले चाहिँ माग्ने।
आफू हाउसै नभएको बेलामा अब जन्मसङ्ग्रह, त्यस कारणले जन्मसङ्ग्रहको विरोध भएको छ। इन्टरनेसनल एयरपोर्ट निजगढको बनाउनु थिएन, भारतलाई थिएन, विदेशीलाई बनाउनु थिएन। त्यस कारणले यहाँको बुद्धिजीवीहरूलाई लगाएर पोखरा र के अरे पहिला कन्सन्ट्रेट गरिदिएर त्यता डाइभर्ट गर्यो, हामीलाई डुबाइ पनि दियो। हामीलाई अब भारतलाई के छ भने छेउछेउमा इन्टरनेसनल एयरपोर्ट बनिराखेको छ। अब हाम्रो सामान त्यहाँ अनलोड हुन्छ, ठुल्ठुला प्लेनले ल्याउने, यहाँ ल्यान्डिङ फेसिलिटी छैन, हामीले बोकेर ल्याउनु पर्यो। आज यहाँ हाम्रा भाइ बहिनीले पठाउने जुन 2 खरब महिनाको रेमिटेन्स छ, त्यसको अधिकांश भाग त भारतले लान्छ। हाम्रा केटाकेटीहरूले गएर त्यहाँ पसिना र खुन बगाएका छन्, हामीले यहाँ मोज मस्ती गर्न भारतबाटै सामान मगाउँछौँ, हाम्रो केही पठाउँदैनौँ, त्यो सबै डलरले हामी तिर्छौँ। त्यसरी मोज गरिराखेको छ। यसबाट उन्मुक्ति पाउने कि नपाउने? आज भारत पनि नयाँ एउटा समीकरणमा गएको छ। त्यो समीकरणको उद्देश्य के छ भनेदेखि सबै राष्ट्रलाई आत्मनिर्भर बनाउने, आफू स्वतन्त्र हुने, आफ्नो स्वतन्त्र फरेन पोलिसी लागू गर्ने भनेर अहिले नयाँ समीकरण बसेको छ। त्यही नयाँ समीकरणले अहिले के अरे युरोप हल्लाइदियो, वासिङटन हल्लाइदियो, के अरे ट्रम्पलाई नआइज भनिदिने पनि तागत चाहिँ मोदीलाई दियो। त्योसँग हामी अगाडि जाने कि नजाने? त्यसकारण पनि हामीलाई यिनीहरूबाट मुक्ति चाहिएको छ। अब मैले यति चाहिँ किन भन्छु भनेदेखि मलाई आत्मविश्वास छ कि मैले लिएको कदम ठिक हो। मैले बोलिदिँदाखेरि कमसेकम तपाईँहरूले मान्नुहोस् नमान्नुहोस्, तपाईँहरू यङ जेनेरेसन हो नि, तपाईँहरूले नमाने पनि मर्ने बेलामा श्यामबहादुरले चाहिँ यस्तो एउटा बुढोले चाहिँ भनेको थियो, हामीले चाहिँ मानेनौँ, गल्ती हाम्रो भनेर तपाईँहरूले पछतावा गर्नुहोस् र भर्सक त्यो पनि नगर्नुहोस् र अहिले मान्नुहोस्, जन्मसङ्ग्रहमा जानुहोस् र यो व्यवस्थालाई फ्याल्नुहोस्, परिवर्तन गर्नुहोस् र अनि नयाँ यङ जेनेरेसनमा तपाईँहरू नेपाललाई सम्हाल्नुहोस्। त्यो गर्न खोजेको हो मैले। म प्राइम मिनिस्टर हुन खोजेको होइन। मलाई भारतबाट यो जुन विश्लेषकहरूको टोलीको नेतृत्व गरेर आउनु भनेर मलाई मेरो नाम मलाई थाहा पनि छैन, नाम आएर सोद्धाखेरि म जाने होइन भन्ने मान्छे म हो। त्यसकारण यहाँ ठुलो षड्यन्त्र छ, तर एउटा षड्यन्त्र हामीलाई फसाएर राख्ने, भारत र चाइनालाई लडाउने शक्ति छ, एउटा चाहिँ हामी छिमेकीहरू बसेर अगाडि बढेर लाने शक्ति छ। हामीले चाहेर पनि नचाहेर पनि हामीलाई तानेर लिएर जान्छ, हामी बिचमा छौँ, हामीलाई सँगसँगै नलगिकन उनीहरू अगाडि बढ्दै बढ्दैन। कि हामी मासिएर जानुपर्छ कि सँगसँगै जानुपर्छ, योभन्दा तेस्रो विकल्प छैन।
हस्, समय दिनुभयो, यो महत्त्वपूर्ण र संवेदनशील कुराकानी गर्न पाइयो। यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद।